नेपाल सरकार र एसियाली विकास बैंक एडीबी बीच यान्त्रिक सिंचाई नवप्रवर्तन परियोजना एमआईआईपी र जलवायु अनुकूल परिदृश्य र जीवनयापन सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको छ। बुधबार अर्थ मन्त्रालयमा नेपाल र एडीबी बीच उक्त परियोजनाका लागि 15 करोड 70 लाख अमेरिकी डलर अर्थात् 21 अर्ब 23 करोड रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण र अनुदान सम्झौतामा हस्ताक्षर भएको हो। एमआईआईपी कार्यान्वयनका लागि 2 अर्ब नेपाली रुपैयाँ अनुदान र 14 अर्ब 88 करोड रुपैयाँ बराबर ऋण सम्झौतामा अर्थ सचिव डाक्टर रामप्रसाद घिमिरे र नेपालका लागि एडीबीका देशीय निर्देशक अर्नाउन्ड कचोइसले हस्ताक्षर गरेका छन्। परियोजना मार्फत किसानलाई आफ्नो खेतको आवश्यकता अनुसार पानीको पहुँच प्रदान गर्न अनुमति दिने प्रिपेड कार्ड प्रणाली सहित उन्नत सिंचाई प्रविधिहरू प्राप्त हुने विश्वास लिइएको छ। आयोजना मधेस प्रदेशका रौतहट र सर्लाही लगायतका जिल्लामा लागू हुने र यसबाट 1,21,000 भन्दा बढी किसान लाभान्वित हुने विश्वास गरिएको छ। परियोजनाले कृषि उत्पादकत्वमा सुधार, सिंचाई सुविधा र खाद्य सुरक्षामा योगदान दिने सचिव घिमिरेले बताए। यसैगरी समुदायमा आधारित जलवायु उत्थानशील कार्यक्रम कार्यान्वयनका लागि 2 अर्ब 97 करोड बराबरको अनुदान सम्झौता र 11 अर्ब 35 करोड रुपैयाँ बराबरको ऋण सम्झौतामा मन्त्रालयका सहसचिव धनीराम शर्माले हस्ताक्षर गरे। यो रकम जलवायु परिवर्तनको प्रभावबाट अत्यधिक जोखिममा रहेका कर्णाली र सुदूरपश्चिम प्रान्तका ग्रामीण समुदायहरूको जलवायु उत्थानशील जीविकोपार्जन क्षमता बढाउनमा केन्द्रित हुने बताइएको छ। यस परियोजनाले पानीको असुरक्षालाई सम्बोधन गर्ने, प्रकृतिमा आधारित जीविकोपार्जनलाई प्रवर्धन गर्ने र जलस्रोतको दिगो व्यवस्थापन मार्फत स्थानीय समुदायहरूलाई सशक्त बनाउनेछ।